दर्शकबिन, यो चाहिँ भरतपुरको जाम हो है। यो आजको यो विषम परिस्थिति, यो मुग्लिन नारायणघाटको सडकपछिको यो पहिरोको कारण भएको जाम हो है साथीहरू। यो चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु। यो बाटो चाहिँ भरतपुरको हो है त, हेरेर जानु होला। साथीहरू, यहाँबाट चाहिँ अब बल्ल जाने रहेछ झलुङ्गे पुलको बाटो, वैकल्पिक बाटो रहेछ है। ए यहाँबाट रहेछ होइन? ए यस्तोबाट त कहाँ सकिन्छ नि स्कुटर बाइक निकाल्नु। यता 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 जाउँ, यता भन्नु के लाग्छ। दाइ कति लिँदो रहेछ नि पैसा चारेको? 1000 हो? मार्ने भयो। यस्तो बाटो बाइक कसरी तार्ने होला त यार? यदि उहाँ हिँडेर आउनुभएको मुग्लिनबाट?
होइन, हामी यहीँबाट।
यहीँबाट कति लाग्दो रहेछ मुग्लिन पुग्न
1 घन्टा लाग्छ, 2 घन्टा जति लाग्छ तपाईँहरूलाई त।
हिँड्नलाई?
अँ।
गाडी छैन?
खै गाडी त मुग्लिन बसी त पाइएन।
गाडी चाहिँ कता पाउनु? उताबाट पाइन्छ।
मुग्लिनदेखि अलि यतासम्म नि आछ अरे बाइकहरू, के अरे गाडीहरू भन्थ्यो कि
ल लगभग 2 घन्टा लाग्ने हो तपाईँलाई। हँ, यस्तो छ बाटो। यो बाटो कहाँबाट? मुग्लिनबाट हो?
हजुर, 1.5 घन्टा लगभग।
कति समय लाग्छ?
1.5 घन्टा रोडमा थोरै हो।
गाडी छ?
गाडीहरू यत्तिकै जाम छ। गाडी त पाउँदैन उता त काठमाडौँको लागि।
होइन के, कहाँसम्म छ गाडी? म यहाँ आउनलाई।
यहाँ कहीँ छैन, यहाँनिर डाइरेक्ट।
छैन, मुग्लिनबाटै हो? ए
अझै उता मुग्लिनबाट उता जाने छैन डुम्रेतिर।
त्यहाँ त पाइन्छ, मुग्लिनबाट त पाइन्छ,
ए डुम्रे छ, डुम्रे जाने काठ पाउनु।
मुग्लिनबाट त पाउँछ। किन? ला ढोग्नाको फेरि ढोग्नु त एकचोटि। ला किन डर लाग्यो तपाईँलाई? यो छ है, यसरी यो पुलबाट आउने हो। 10 बज्यो, तपाईँले 12 बजी पुग्नुहुन्छ। यसरी चाहिँ जाने हो। म फर्किन्छु है त, ल लाउनु।
कहाँ जानु रहेछ साथीभाइ।
गाइज म चाहिँ अब फर्किनु लागेको है। सानीमालाई छोड्न आएको थिएँ त यो मुग्लिनको यो पहिरोले गर्दा आधी बाटो यो सम्म छोडेँ। 5 किलो भन्ने ठाउँ रहेछ। यहाँसम्म चाहिँ स्कुटरमा आइयो। अब चाहिँ यहाँबाट चाहिँ सानीमालाई पुल कटाएर छोडिदिएँ। अब चाहिँ म फेरि उता नारायणघाटै फर्किनु लाग्यो। हामीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।